कर्कट राशि लिइसकेको छु मैले। विशेष गरेर अगस्ट महिनाको मासिक राशिफलमा कर्कट राशिका लागि राम्रो नराम्रो, शुभफल अशुभफल, भाग्य दुर्भाग्य र ग्रहको परिवर्तनले के कस्तो प्रभाव पार्नेछ, कुन कुन ग्रहले के कस्तो दिनेछ फलहरू, यसको बारेमा समग्रमा सम्पूर्ण भविष्यवाणी लिएर म उपस्थित भएको छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ यो भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढ्दैन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्छु। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाका बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले प्रत्यक्ष सम्पर्क गर्नुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, प्रगति होस्। र आज हामी अगस्ट महिना 2026 को लागि मैले कर्कट राशि लिएको छु। कर्कट राशिका व्यक्तिका लागि अगस्ट महिना 2026 विशेष गरेर मेहनतको प्रतिष्ठा प्राप्ति र सामाजिक सम्मान र जिम्मेवारीहरू र आत्मविश्वास र नयाँ जीवनको दिशातर्फ तपाईँ अगाडि बढ्ने योगहरू रहेका छन्, अघि बढ्ने योगहरू रहेको छ। मेहनतको प्रतिफल परिणाम शुभ सङ्केतका योगहरू छन्। यो महिनाभरि तपाईँका केही क्षेत्रमा चुनौतीहरू आए तापनि भए तापनि केही चुनौतीहरू तपाईँसँग अझ परिपक्व भएर जिम्मेवारी भएर सफल बनाउने योगहरू आउनेछन्। त्यस्ता शुभ योगहरूको योगहरू छ। समग्रको भविष्यवाणी हेर्दाखेरि अत्यन्त शुभ र अत्यन्त राम्रो देखिएको छ। यो महिनाको सुरुवात देवगुरु बृहस्पति उच्च राशिमा बसेको कारणले कर्कट राशि भएका व्यक्तिहरूलाई यो व्यक्तिगत जीवन, आत्मबल, आत्मविश्वास, निर्णय क्षमता, भाग्य बलियो भएर सूर्य भगवान सुरुवाती दिनहरूमा कर्कट राशिमै रहनुहुनेछ र तपाईँको 17 तारिकपछि तपाईँको सिंह राशिमा प्रवेश गर्नुहुनेछ। प्रतिनिधि क्षमता र समाजमा तपाईँको सम्मान प्राप्ति भई देवगुरु बृहस्पति पनि तपाईँकै राशिमा रहेर आफ्नो पहिचान अझै बलियो बनाउन सक्ने सम्भावनाका योगहरू छन्। यदि विशेष गरेर तपाईँको नवम भावमा शनि बक्रिरहेका छन्, यसले गर्दाखेरि भाग्यमा सबै कुराहरू सहज रूपमा नदिन सक्छ। मेहनत गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ मात्रै फल दिने योगहरू छ। धार्मिक यात्रा, उच्च शिक्षा, कानुनी विषय, विदेश तथा बुबासँगको सम्बन्धितमा विषयहरूमा धैर्य र आवश्यकताको योगहरू विशेष गरेर देखिएको छ। अष्टम स्थानमा राहु रहेका छन्। यसले अचानक परिवर्तन र गोप्य विषयलाई अनुसन्धानलाई बिमा, कर, ऋण वा अप्रियसित घटनालाई समाधानी अपनाउनु पर्ने राम्रो हुन्छ। यही राहुले अचानक धन लाभ, अनुसन्धान वा गहिरो अध्ययनमा सफलता प्रदान गर्ने ग्रहको योगहरू छ। केतु ग्रह दोस्रो भावमा भएका कारणले वाणी, वचन, संयमता, बोल्दा गलत शब्दको प्रयोग नगर्नुहोला। सम्बन्धमा दूरी आउन सक्ने योगहरू विशेष गरेर देखिएका छन्। सङ्घर्षपछि मात्र सफलता प्राप्ति हुन्छ। ढिलै भए पनि उपलब्धि प्राप्ति र आध्यात्मिक उन्नति गराउने ग्रहको योगहरू छ। विशेष गरेर 2026 अगस्ट महिनाको ग्रहको स्थिति हेर्दा देवगुरु बृहस्पति प्रथम भावमा लग्नमा उच्च भएर बस्दा व्यक्तिगत भाग्य, स्वास्थ्य र सम्मानमा वृद्धि गर्नुहुनेछ। सूर्यदेवले महिनाको सुरुवात कर्कट राशिमा बसेर तपाईँको 17 गतेपछि सिंह राशिमा प्रवेश गर्नुहुनेछ। आत्मविश्वास, धन, प्रतिष्ठा, विदेश यात्राको योगको निर्माण गरिदिनु भएको छ र सेभिङ भावलाई राम्रो ग्रहको योग बनाउनु भएको छ। बुध ग्रह कर्कट राशिमा विशेष गरेर सिंहतर्फ अनि त्यसपछि बुद्धि, विद्या, वाणी, समझ, योजनाहरू र यसै गरी प्रथम भावबाट तृतीय भावमा सम्बन्ध, यात्रा, कला, सञ्चार क्षेत्रमा राम्रो योगहरू देखिएका छन्। मङ्गल ग्रहले दोस्रो भावमा, बाह्रौँ भावमा पूर्ण रूपमा विदेश, विदेशसँग सम्बन्धित कामहरू, गोप्य खर्च, कार्य योजना, ऊर्जा, बक्री शनि भएका कारणले नवम भावमा कर्म, भाग्य, धर्म र दीर्घीय योजनाहरू, राहु अष्टम भावमा अचानक परिवर्तन, अनुसन्धान, अप्रियसित र लाभ र वा चुनौतीको योगहरू रहेको छ। केतु दोस्रो भावमा रहेका कारणले वाणी, परिवार, बचतमा संयमता ध्यान दिनुपर्ने योगहरू छन्। अगस्ट महिना 2026 मा जति पनि कर्कट राशिको व्यक्तिहरू हुनुहुन्छ, कुन ग्रहले राशि परिवर्तन गर्नेछ भन्दा सूर्य ग्रहले सुरुवातमा कर्कट राशिमा, त्यसपछि सिंह राशिमा गएर प्रवेश गर्नुहुनेछ। आर्थिक योजनालाई बलियो बनाउनु हुने भयो, धन सम्पत्तिको वृद्धि हुने भयो, जिम्मेवारी बढ्ने भयो, आत्मविश्वास बढ्ने भयो, वाणीमा प्रभाव बढ्ने भयो, तपाईँले अरूलाई आकर्षित गर्न सक्नुहुनेछ भनेर बुध ग्रहले सुरुवातमा कर्कट राशिमा, 22 अगस्तपछि सिंह राशिमा आर्थिक निर्णय सुध्रनेछन्, व्यापारमा राम्रो हुनेछ, सम्झौतामा राम्रो हुनेछ, बोल्ने कलामा राम्रो हुनेछ, प्रभावशाली र नयाँ नयाँ सम्पर्कहरूमा तपाईँ जोडिने योगहरू छन्। मङ्गल दोस्रो भावबाट अगस्त पछि 12औँ भावमा प्रवेश गर्नुहुनेछ। विदेश यात्रा सम्भावना, खर्च बढ्नेछ, गोप्य योजनामा सफल हुनुहुनेछ, निद्रा, स्वास्थ्यमा थकान, ध्यान दिनुपर्ने योगहरू विशेष गरेर देखेका छन्। प्रथम भावबाट तृतीय भावतर्फ माध्यम भावमा तपाईको लागि प्रभाव पर्नेछ। दाजुभाइ दिदीबहिनी सँगको सम्बन्धको कुराहरू सुधार, साना साना तपाईको यात्राबाट लाभहरू, प्रेम सम्बन्धमा बलियो सिर्जनात्मक क्षमताको वृद्धि भएर जान सक्ने योगहरू देखिएका छन्। यसका कारणले तपाईको जीवनमा खुसीहरू प्राप्ति हुन सक्छ। शनि बक्रीको प्रभावले अझै तपाईको भाग्य बलियो हुनेछ। नवम भावमा बक्री छन्, उसले अनेक कुराहरू सिकाउनेछन्, मुख्य कुराहरू सिकाउनेछन्। यसले अधुरा कामहरू पुरा गर्न गुरु बुबा सम्मान गर्नुपर्ने, जसले धार्मिक कार्यमा रुचि धैर्यता राख्नुपर्ने, छोटो लामो दूरीको यात्रा नभई सही बाटो अपनाउनु पर्ने योगहरू शनिदेवले तपाईलाई विशेष गरेर चेष्टा दिनेछन्। गुरुको फल अत्यन्त शुभ छ। प्रथम भावमा बसेर पाँचौं दृष्टि तपाईको पूर्ण रूपमा पाँचौं भावमा शिक्षा सन्तान वृद्धि गर्ने भए, प्रेममा सम्बन्ध राम्रो गर्नुहुने भयो, विद्यार्थीहरूलाई सफलता दिनुहुने भयो, सन्तानमा खुसी दिनुहुने भयो, प्रेममा सुधार गर्नुभयो र ज्ञानको वृद्धि गर्नुभयो, ज्ञानलाई प्रचार गर्नुहुने भयो। सातौं भावमा तपाईको दृष्टि रहेको छ दोस्रो, जसले विवाह, साझेदारी, व्यापारमा तपाईको उन्नति प्रगति गराइदिनु हुने भयो, दाम्पत्य जीवनमा सुधार गर्नुहुने भयो, व्यापारिक क्षेत्रबाट विशेष गरेर साझेदारीमा बलियो बनाउनु हुने भयो, नयाँ नयाँ सम्बन्धमा तपाईँ जोडिनु हुने भयो। अनि त्यसका कारणले गर्दाखेरि तपाईको नवौं भावमा दृष्टि भएका कारणले भाग्य, धर्म, विदेश, गुरुको कृपा अत्यन्तै रहने भयो, गुरुदेवहरूको कृपा रहने भयो। अनि फलमा चाहिँ तपाईको लागि धार्मिक यात्रा हुने भयो, भाग्य बलियो हुने भयो, गुरुको फलको सहयोगहरू प्राप्ति हुने भयो, विदेशसँग सम्बन्धित राम्रो हुने भयो र यसमा चाहिँ विदेशी कम्पनी, मल्टिनेसनल कम्पनीसँग सम्बन्धित पनि तपाईको राम्रो भएर जाने भयो। शनिको वक्र दृष्टि छ शनिको नवम भावमा, यसले चाहिँ पूर्ण रूपमा तपाईको के छ भन्दा तीनटा दृष्टि छन्। 11औं भाव आम्दानी, इच्छा, मनोकामना, लाभ, मित्र, इच्छालाई पुरा गर्नमा तपाईलाई सफल बनाउन सक्ने र मेहनतको जुन प्रतिफल छ त्यसमा आम्दानीहरू, धनको वृद्धि, सुखको वृद्धि, स्थायी सम्पत्तिहरू, स्थायी सम्पत्तिमा राम्रो योगहरू, पुराना मित्रबाट साथ सहयोगहरू। सातौं दृष्टि तेस्रो भावमा छ, सास, आँट, बल, पराक्रम, दाजुभाइ, दिदीबहिनी सबै क्षेत्रबाट धैर्य र आवश्यकता अपनाएर यात्रा, संविधानी, तपाईको महिलासँगको सम्बन्ध, जिम्मेवारीहरू व्यवहारमा राम्रो गर्ने योगहरू छन्। दशौं दृष्टि जागिर पेसा षष्ठौं भावमा छ। जागिर, व्यापार, व्यवसाय, रोग, ऋण, शत्रुमाथि विजय, प्रतिस्पर्धामा सफलता र मेहनतले जागिर उन्नति, प्रगति र ऋण व्यवस्थापनमा सुधार गर्ने ग्रहको योगहरू छ। मङ्गल ग्रहको दृष्टि 12औं भावमा छ, जसका कारणले गर्दाखेरि मङ्गलको तेस्रो दृष्टि दोस्रो भावमा छ, सातौं दृष्टि छठौं भावमा छ, यसै गरी आठौं दृष्टि सप्तम भावमा रहेको छ। यसले तपाईको जीवनमा खर्च चाहिँ बढाउन सक्छन्। वाणीमा संयमता अपनाउनु पर्यो, ख्याल गर्नु पर्यो, बोल्दाखेरि विचार गर्नु पर्यो, दाम्पत्य जीवनमा रिस नियन्त्रण गर्नुपर्नेछ र प्रतिस्पर्धामा जित्ने, विजय गर्ने ग्रहको योगहरू छ। यसै गरी तपाईको लागि राहुको प्रभाव अष्टम भावमा परेका भएका कारणले अचानक परिवर्तन, अनुसन्धान, सफलता, गोप्य धन, बिमा, कर, शिक्षामा लाभ, संयमता तपाईको लागि रहस्यमय विषय बन्न सक्छन्। तपाईको लागि केतुको प्रभावले केतु दोस्रो भावमा भएका कारणले बोलीमा कठोरता, वाणीमा बोल्दाखेरि विचार गर्नु पर्यो, परिवारसँग दूरी आउन सक्छ र बचतमा ध्यान दिनुपर्ने र आध्यात्मिक क्षेत्रमा सोच परिवर्तन गर्नुपर्ने योगहरू छन्। र समग्रमा पहिलो हामीले हेर्दाखेरि 2026 को जुन अगस्ट महिना छ, आत्मविश्वास बढ्छ, सामाजिक प्रतिष्ठा बढ्छ, मेहनतको उचित फल प्राप्ति हुन्छ, विदेशमा जागिर पेसालाई जीवनलाई नयाँ दिशा र लैजान सक्ने र देवगुरु बृहस्पतिको बलियो संरक्षणको योगहरू देखिन्छ। यसै गरी कर्कट राशिलाई व्यापारको क्षेत्रमा अब समग्रमा हेर्ने हो भने व्यापारका क्षेत्रमा विस्तार रूपमा तपाईँ नयाँ नयाँ प्रतिष्ठा व्यापार व्यवसायलाई लिएर अगाडि बढ्न सक्नुहुन्छ। उच्च तहको योगहरू छ, आफ्नो क्षमता बढाउन सक्ने योगहरू छन्। दीर्घकालीन शनिले राम्रो बनाउनु हुनेछ। तपाईँ आय निर्माणहरू र कुन कुन क्षेत्रभन्दा व्यापारमा शिक्षा, स्वास्थ्य, कृषि, निर्माण, होटल, कुनै पनि पर्यटनहरूको योगहरू, प्राश्रम, धार्मिक, सामाजिक सामग्रीहरू, धार्मिक सामग्री, सेवा क्षेत्रहरू विस्तारको सम्भावना बलियो छ र राहु अष्टम भावमा भएका कारणले साझेदारी, कर, कानुनी प्रतिक्रिया, गोप्य सम्झौताहरू, ठुलो लगानी गर्दा सबै कागजहरू पनि राम्रोसँग चेकअप जाँच गरेर तपाईँ अगाडि निरन्तर बढ्न सक्ने योगहरू बनेका छन्। नयाँ नयाँ ग्राहकहरू भेटिनेछन्, पुरानो ग्राहकसँग तपाईँको पुनः जोडिनेछन्, फर्कनेछन्, तिनीसँग व्यापार गर्न सक्नुहुन्छ। विदेशबाट लाभ र पारिवारिक जीवनमा शुभ अवसरहरू र सरकारी अनुमति, लाइसेन्स सम्बन्धी कामहरूको अगाडि बढ्न सक्छ र तपाईँको लागि ब्रान्ड प्रतिष्ठाको योगहरू देखिएको छ। यसै गरी तपाईँको लागि साझेदारीसँग गलतफहमी हुन नदिनुहोस्, ऋण लिएर ठुलो लगानी नगर्नुहोस्, कर ट्याक्स सम्बन्धित कागज समयमा मिलाउनुहोला र कर्मचारी व्यवस्थापनमा ध्यान दिनु आवश्यकता छ। देवगुरु बृहस्पतिको प्रभावले व्यापारमा विस्तार हुनेछ, आत्मविश्वास बढ्नेछ, शनिको बक्री छन्, ढिलो हुन्छ, स्थायी प्रगति हुन्छ, शुक्र त सम्बन्धमा सुधार गर्नेछन्, प्रेमको वृद्धि गर्नेछन् भने मङ्गलले देश तथा नयाँ नयाँ विदेशमा तपाईँको विस्तार अगाडि बढ्ने र बजारतर्फ मल्टिनेसनल कम्पनीबाट, विदेशी कम्पनीबाट तपाईँलाई जोड्नुहुनेछ।
नोकरीको क्षेत्रमा, रोजगारीको क्षेत्रमा जिम्मेवारीहरू बढ्नेछन्, सम्मान प्राप्ति हुनेछ। वरिष्ठ अधिकारीको साथसाथमा तपाईँ अगाडि बढ्नुहुनेछ, तपाईँले नयाँ जिम्मेवारी प्राप्ति हुनेछ। नयाँ विभागसँगको सम्बन्धितमा राम्रो छ, पदोन्नतिमा राम्रो छ, स्थान स्थानान्तरको योगहरू राम्रो छ। सरकारी सेवा, ब्याङ्क, IT, शिक्षा, अनेक प्रकारको डाक्टर, नर्सिङ फिल्डहरू, प्रशासन, सुरक्षा निकायसँग सम्बन्धित सञ्चार, कानुनी विषय, व्यवस्थापन क्षेत्र, करियरमा, व्यक्तिगत जीवनमा विशेष राम्रो रहनेछ। नोकरीको लागि त मैले एकदमै शुभ देख्छु कर्कट राशिका व्यक्तिहरूलाई, किनकि वरिष्ठ अधिकारीबाट प्रशंसा, तलबमा वृद्धि, बोनसको वृद्धि, विदेश भ्रमण, परीक्षणहरू, नयाँ परियोजनाहरू, तपाईँको लागि कुनै पनि प्रतिनिधि अवसरहरू प्राप्ति हुन्छन्। तपाईँ अलिकति सावधानी र होसियार रहनुपर्ने कुरामा कार्यालय र राजनीतिक क्षेत्रमा सहकर्मीसँग वाद विवाद, लडाइँ झगडामा र समयमा काम पुरा नगर्दा अलिकति आलोचनाको योगहरू र गोप्य जानकारी सार्वजनिक गर्दाखेरि दुःख पाइने, यस क्षेत्रमा तपाईँ जोगिनुपर्छ। ग्रहको प्रभाव के छ भन्दाखेरि दशम भावको स्वामी मङ्गलले काममा सक्रियता, बृहस्पति प्रतिष्ठा सम्मान, शनिदेवले अनुशासन र मेहनतको प्रतिफल र सूर्यले आफूलाई प्रतिनिधि गर्ने बोल्न सक्ने क्षमताको योगहरू वृद्धि गरेको छ। परिवार लाइफमा चाहिँ तपाईँको लागि एकदमै शुभ देख्दछु मैले, किनकि केतु तपाईँको लागि दोस्रो भावमा भएका कारणले कहिलेकाहीँ गलतफहमी शङ्का चाहिँ उत्पन्न हुन सक्छ, नहुने होइन। फेरि पनि दाजुभाइ दिदीबहिनीसँगको सन्तानसँगको सम्बन्धमा सुधार हुनेछ र परिवारमा शुभ सङ्केत, शुभ कार्य हुनेछन्, धार्मिक कार्य हुनेछन्, पूजापाठमा तपाईँ जोडिन सक्नुहुन्छ। घरको कुनै नयाँ वस्तु खरिद बिक्रीको योगहरू छ र आफन्तजनसँगको पूर्ण मिलन यदि विदेशमा हुनुहुन्छ भने मिलन हुने गरेको छ। व्यापार प्रतिष्ठाको योगहरू छ। ध्यान दिनुपर्ने कुरामा तपाईँले के कुरामा ख्याल गर्नु पर्यो भने कठोर बोली नगर्नुहोला, नरिसाउनुहोला, नझर्कनुहोला, शङ्का नगर्नुहोला, सम्पत्ति सम्बन्धी विवादमा नपर्नुहोला, आमा बुबाको स्वास्थ्यलाई ख्याल गरिदिनु होला, घर परिवार आर्थिक विषयहरूमा पारदर्शी राख्नु एकदमै राम्रो हुन्छ। अनि त्यसपछि चाहिँ स्वास्थ्य मध्यम रहने भएका कारणले राहु अष्टम भावमा छ, त्यसका कारणले ख्याल गर्नु पर्यो। पेटसँग सम्बन्धित समस्या, ग्यास्ट्रिक, निद्राको कमी, तनाव, रक्तचाप, छालाको समस्या, आँखाको समस्या र शरीर दुख्ने, ढाड दुख्ने, थकानको स्थितिहरू जस्ता समस्याहरू तपाईँलाई आउन सक्छन्। अब सुधार गर्नुपर्ने नियमहरू हजुरलाई के छन् भन्दा 2083 साल यो साउन महिना, भाद्र महिनाको कुरा गरौँ या 2026 अगस्त महिनाको कुरा गरौँ, नियमित रूपमा योगा, ध्यान, मेडिटेसन, बिहान हिँड्ने, पर्याप्त पानी पिउने, हल्का भोजन गर्ने, राति ढिलो नसुत्ने र ध्यान, योगा, मेडिटेसन गर्ने कामहरू गर्नुपर्छ। अब तपाईँको देवगुरु बृहस्पतिबाट रोग प्रतिरोधको क्षमतालाई चाहिँ रोकिनेछ, पुरानो रोगमा सुधार हुनेछ। प्रेम जीवन, लभ लाइफमा चाहिँ तपाईँको आत्मविश्वास एकदमै राम्रो वृद्धि हुनेछ। सानो कुराले चाहिँ कहिलेकाहीँ गलतफहमी हुनसक्छ, त्यसमा जोगिनु होला। बृहस्पतिको शुभ प्रभावले सम्बन्ध टुट्ने सम्भावना पनि हुनसक्छ, त्यसमा तपाईँ लडाइँ झगडा शङ्कापद कुरामा जानु भएन। अभावित हुनुहुन्छ भने नयाँ सम्बन्धमा जोडिनुहुन्छ, पुरानो साथी सम्पर्कमा आउनेछन् र प्रेम सम्बन्धमा भावनात्मक रूपमा निकटता बढ्नेछ र भविष्यको योजना र यात्राको अवसरहरू देखिएको छ। समाधानी शङ्का, रिसलाई नियन्त्रण गर्नुहोला, तेस्रो व्यक्तिको कुरा विश्वास गर्दै नगर्नुहोला। वैवाहिक जीवन, म्यारिड लाइफ तपाईँको लागि जीवनसाथीसँगको सम्बन्धमा सम्बन्धलाई टिकाउने कोसिस गर्नु पर्यो र धैर्यता, संवाद, तपाईँको समाधान रहनु पर्यो। पुरा जीवनसाथीको साथ, सहयोग, आर्थिक योजना संयुक्त रूपमा तपाईँ सफल बन्न सक्नुहुन्छ। कोही माइका लालले केही पनि गर्न सक्दैन। घरमा नयाँ योजनाको छ। विदेशसँग यात्रा तपाईँको राम्रो छ। कार्यालय अफिसबाट तपाईँ जान सक्नुहुन्छ, सरकारी कामबाट जान सक्नुहुन्छ, आफ्नो निजी कामबाट जान सक्नुहुन्छ, धार्मिक यात्राबाट जान सक्नुहुन्छ। पारिवारिक भ्रमणहरू पनि तपाईँको लागि शुभ छ। विदेश अध्ययन, रोजगार, व्यापार, भिसा प्रतिक्रियाहरू अगाडि बढ्नेछन् र विदेशमा रोकिएका कामहरू अगाडि बढ्नेछन्। मुद्दा मामिलाको क्षेत्रमा यदि कुनै कानुनी वाद विवाद आदि अदालत सरकारी प्रतिक्रियाहरू, सम्पत्ति विवाद, कागजी प्रतिक्रियाहरू चलिरहेको छ भने यो महिना धैर्य राख्नुहोला। र अनि शनिले ढिलो गराए पनि अन्य दिलाउने सङ्केतहरू छन्। सकारात्मक पक्षमा के छ भन्दा पुरानो कागजहरू मिल्ने, कानुनी सल्लाहकार, लाभ, सरकारी प्रतिक्रिया अगाडि बढ्नेछन्। यसै गरी समाधानी अपनाउनु पर्ने कुरामा बिना हस्ताक्षर नगरिकन कुनै पनि कामहरू नगर्नुहोला, तर कानुनी नियम उल्लङ्घन नगर्नुहोला। यसै गरी तपाईँको लागि विवादलाई चाहिँ वार्ताबाट त्यसलाई समाधान गर्नेतिर लानुहोला, कानुनी प्रतिक्रियातिर नबढाउनुहोला। अब ग्रहहरूको दशाको प्रभाव के छ भन्दाखेरि देवगुरु बृहस्पतिले सम्मान र ज्ञान, शनि बक्रीले कर्मको परीक्षालाई ढिलो, राहुलले अचानक परिवर्तन, केतुले अलिकति धार्मिक विषयमा वाणीमा संयमता र मङ्गलले ऊर्जा र खर्चको योगहरू, शुक्रले चाहिँ तपाईँको सामाजिक आकर्षणको योगहरू र आत्मविश्वासको योगहरू विशेष गरेर देखिन्छ हैन। अब ठ्याक्कै ग्रहको डिग्री, नक्षत्र, दशा, अन्तर्दशा, महादशा तपाईँको जन्मकुण्डली अनुसारको यो विशेष रूपमा फरक हुन सक्छ, किनकि तपाईँको ग्रह तपाईँ जन्मेको बेलाको फरक हुन सक्छ। अब समग्रमा मैले हेर्दाखेरि लगभग लगभग यो 2026 अगस्त महिनामा कर्कट राशिका व्यक्तिहरूलाई कर्कट राशिमा उच्च प्रथम भावमा बृहस्पति छन्, सूर्य महिनाको पहिलो भावदेखि दोस्रो भावमा तपाईँ जानेछन्। यसै गरी हामीले समग्रमा हेर्दाखेरि ग्रहको दृष्टि अनुसारको अब लगभग लगभग एकादश भावमा शनिको 3 दृष्टि छ। तपाईँको जस्तै एकादश भाव, तृतीय भाव र षष्ठम भावमा, अनि बृहस्पतिको पञ्चम, सप्तम र नवम भावमा छ। यसै गरी मङ्गलको चाहिँ तृतीय भाव, षष्ठम भाव, सप्तम भावमा छ। अनि व्यापार र बिजनेसको क्षेत्रमा कर्कट राशिले विशेष राम्रो परिणाम चाहिँ पाउन सक्नुहुन्छ। राम्रो क्षेत्र भनेको तपाईँको इम्पोर्ट एक्सपोर्ट र विदेश व्यापारमा, होटलमा, ट्राभलमा, मेडिकलमा, शिक्षामा, कृषि क्षेत्रमा लगायत दुध, डेरी, बेकरी, अनलाइन व्यापारहरू र कन्सल्टेन्सीमा चाहिँ तपाईँको राम्रो छ। चुनौतीमा चाहिँ ग्राहकसँग चाहिँ गलतफहमी, साझेदारी विचार गर्नुपर्छ र केही भुक्तानी ढिलो हुनसक्छ, त्यसमा नउ गर्नुहोला। अब पुराना ग्राहकहरू पुनः फर्कनेछन्, विदेशबाट लाभको अवसर छ, विदेशी कम्पनीबाट लाभको योगहरू बन्यो र सामाजिक प्रतिष्ठा, सरकारी कामहरू अगाडि बढ्ने भए। जिम्मेवारीहरू, प्रोजेक्टहरू, डिपार्टमेन्टहरू, ट्रान्सपोर्टहरू, कुनै पनि तपाईँको प्रोफेसनल सम्बन्धितहरू विदेशी कम्पनीसँग, वरिष्ठ अधिकारीसँगको सम्मानमा जिम्मेवारी आदि लिनु पर्यो। तपाईँको इन्कम बेसकरी हुनेछ, एक्सपिरियन्स पनि हुनेछ, धन आय स्रोतमा तलबमा वृद्धि, कमिसन, व्यापारमा, विदेशमा पुरानो लगानी, बोनसको योग छ। खर्चलाई अस्वास्थ्यको मैले कुराहरू देखेको छु, बचतलाई तपाईँले ख्याल गर्नु पर्यो। अन्य क्षेत्रमा चाहिँ चुनौतीमा चाहिँ कहिलेकाहीँ बोलीका कारणले, रिसका कारणले अलिकति सम्बन्ध बिग्रन सक्छ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध एकदमै राम्रो छ, पैसाको लेनदेन गर्दाखेरि ख्याल गर्नुहोला। प्रेम जीवनमा पनि तपाईँले अलिकति यो शङ्का, रिस, इगो यो चिजलाई चाहिँ तपाईँले पाल्नु भएन। वैवाहिक जीवनमा कहिलेकाहीँ मतभेद हुनसक्छ, त्यसका कारणले सम्बन्ध टुट्न सक्ने सम्भावना छ। सन्तानको प्रगति एकदमै राम्रो छ। स्वास्थ्यको कुरा मैले राम्रै देखेको छु, विदेशको लागि राम्रो छु। Visa, work permit, student visa र लङ डिस्ट्रिक्ट ट्राभलका लागि राम्रो छ हैन। अब विशेष गरेर अन्य क्षेत्रहरू तपाईँका धेरै नै राम्रा छन्। ग्रहको प्रभावका कारणले गर्दाखेरि सबै क्षेत्रमा आत्मबल, बाणी सबै कुराहरू एकदमै राम्रो भएर बढ्न सक्ने योगहरू देखिएका छन्। त्यसका कारणले गर्दा समग्रमा तपाईँको जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि आदि प्राप्त गर्न सक्नुहुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियो लिएर आउनेछु।